पूर्वडिआईजी केशव अधिकारी सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ युवराजी।
अब एक हिसाबले भन्ने हो भने तराईको दङ्गा चाहिँ अहिले शान्त हुँदै गयो होइन? तराई लगभग अहिले शान्त भएको अवस्था हो सर।
हजुर, हजुर।
यो केही समय टरेको हो कि अहिले मतलब केही समयको लागि स्थगित मात्रै भएको हो?
बडा गम्भीर प्रश्न गर्नुभयो तपाईँले। हाललाई चाहिँ नि टरेको छ, तर यस्ता घटनाहरूको खोजीमा मौकामा चाहिँ नि दौडिराख्ने व्यक्ति समूहहरू हुन्छन्, जहिले पनि जहाँ पनि हुन्छन्। त्यस्ता समूहहरूले यस्ता अवसरहरू, हामी त भन्छौँ मानवता विरुद्धको अपराध हो यो, हो कि होइन भनौँ न? यो त अपराध हो नि त, यो फौजदारी अपराध हो होइन? कुनै पनि व्यक्तिको विरुद्धमा हामी जान हुँदैन होइन? कन्सपिरेसी कहिले पनि तपाईँको ठिक कुरो होइन यो होइन? भोलि आज अरूलाई परेको छ भने भोलि आफूलाई पनि पर्न सक्छ। तर खैर सरकारको एउटा ढिलै भए तापनि नतिजा उन्मुख तपाईँको सरकारले एउटा के भन्ने त्यसलाई अब काम गर्यो, नतिजा देखायो होइन?
काम गर्यो।
बिचमा एकजना अर्को युवाको पनि मृत्यु भयो अस्ति साँझ हो क्यारे होइन?
हजुर,
त्यसले पनि केही समय त्यो क्षेत्रमा अलिकति टेन्सन त ल्यायो, तर पनि गृहमन्त्रीजीको त्यो घटनामा पनि त्यो तेस्रो व्यक्तिको मृत्यु भएको प्रकरणमा पनि फेरि उहाँको सक्रियता अपेक्षितै थियो, किनभने पीडितहरूले अब यो सुनसरीको घटना जब गृहमन्त्रीले हेरिराख्नु भएको छ भने यो अन्तिम चाहिँ नि गोली लगाएर मृत्यु भएको व्यक्तिको पनि समस्या तपाईँले नै डिल गर्नुहोस् है भन्ने जस्तो मनसाय चाहिँ नि उहाँले हस्पिटलदेखि लिएर कहाँ कहाँ जानुपर्ने हो गएर त्यो घटना पनि सुल्झाउनु भएको छ। तपाईँले सोचे जस्तो अब अहिलेलाई त्यो घटनाको चाहिँ नि पटाक्षेप भएको छ, तर यो दुईटा सम्प्रदायको बिचमा हामी त चाहन्छौँ सद्भाव बनिरहोस् होइन सधैँभरि। यो अन्य घटना जस्तो त होइन, यो त दुईटा समुदायको बिचमा, धर्मको बिचमा, आस्थाको बिचमा, भावनाको बिचमा लडाइँ हुनु भनेको त कुनै एउटा मान्छेलाई गएर चाहिँ नि कुनै ठाउँमा गएर हत्या गर्नु, कुनै अपराध गर्नु जस्तो यो होइन, हेर्नुहोस् होइन। त्यसले गर्दा ठिकै छ। अब यसलाई चाहिँ नि हामी निगरानी, हामी हिजो चुक्यौँ कि चुकेनौँ त्यो अनुसन्धान गर्ने तपाईँको निकायको काम हो यो होइन। हामी चुक्यौँ चुकेनौँ र प्रशस्त आलोचना पनि भएको छ होइन, इन्टेलिजेन्सको कुरालाई लिएर प्रशस्त आलोचना पनि भएको छ। अब आउँदा दिनहरूमा यस्ता घटनाहरू हुन नदिनको लागि यो संवेदनशील जुन जिल्लाहरू छन् नि, त्यो जिल्लालाई त हामीले ग्रेडिङ नै गरेका छौँ नि होइन। साम्प्रदायिक हिंसा फैलिन सक्ने जिल्लाहरू भनेर हाम्रो त म्यापमै छ नि, हाम्रो चाहिँ कार्यालयमा टाँगिएका म्यापहरूमै हामी हेर्छौँ होइन।
ए त्यो कार्यालयमा राखिएको हुन्छ?
त्यो छ नै हुन्छ, त्यो संवेदनशील, अति संवेदनशील, संवेदनशील, सामान्य होइन भनेर चाहिँ नि त्यो वर्गीकरणै हुन्छ नि जिल्लाहरू पनि। त्यो पनि अझ जिल्ला मात्रै हो र भने कुनै ठाउँ विशेषलाई नै लिएर पनि हामी अलि बढी नै चाहिँ नि ध्यान हाम्रो केन्द्रित हुन्छ। त्यसले गर्दा ती ठाउँहरू तपाईँ हामी सबैलाई थाहा छ यो क्षेत्रमा काम गर्नेहरूलाई, त्यहाँ चाहिँ नि आफ्नो तपाईँ निगरानी बढाउन एकदमै जरुरी छ। अहिले चाहिँ नि क्षतिपूर्तिको विषयलाई लिएर, कारवाहीको विषयलाई लिएर जे जे मागहरू थियो त्यो माग चाहिँ नि उठेका मागहरूलाई लिएर सरकारले तत्काल सम्बोधन गर्यो। केही मागहरू सम्बोधन हुन त बाँकी छ, तर यो थायी समाधान चाहिँ नि होइन है। यति कुरा हामी सबैले बुझ्नुपर्छ।
ओके सर, अब सब्जेक्टिभ नै कुरा जाउँ हामी, अब्जेक्टिभ भन्दा पनि होइन। म चाहिँ अलिकति यसको कोर कुराहरूमा खास यहाँलाई सोधौँ भनेर आएको थिएँ। तपाईँ त भैरवामा हुर्किनु भएको, जन्मेको पनि होइन, अब त्यहाँ पनि त एउटा भनौँ तराईको क्षेत्रमा हुर्किनु भएको होइन, त्यहाँ त अझ हिन्दू मुस्लिम त्यहाँ पनि छ कम्युनिटी होइन।
जन्मेकै त्यहीँ हो, जन्मेकै त्यहीँ हो छन्।
यो सद्भाव जुन भड्कियो नि होइन, तपाईँको जुन किसिमको दङ्गा भड्कियो, सद्भाव बिग्रियो, यसको प्रमुख कारण चाहिँ के हो सर?
र बडा राम्रो प्रश्न सोध्नुभयो। यो हेर्नुहोस्, म पनि तपाईँले भनिहाल्नुभयो, तपाईँलाई थाहा रहेछ, तराईमै हुर्केको हो म। म पनि हाम्रो हिन्दू धर्मावलम्बीहरूले मान्ने सबै चाडपर्वको अतिरिक्त ताजियामा पनि म जान्थेँ, मोहर्रम पनि मनाउँथेँ। मैले बेसिक शिक्षा नै मदरसाबाट लिएको हो।
बेसिक शिक्षा?
बेसिक शिक्षा मैले, तपाईँ अचम्म पर्नुहुन्छ, मेरो घरदेखि 2 मिनटको बाटोमा मदरसा थियो अहिले पनि छ त्यो मदरसा छ, तर त्यहाँ गतिविधि चाहिँ नि अहिले पढाउने गतिविधि छैन। अहिले मलाई ठ्याक्कै थाहा भएन, धेरै भयो मेरो अब त्यतै फ्यामिली मेम्बरहरू भए तापनि, मेरो परिवार के अरे मेरो दाजुभाइहरू त्यतै भए तापनि अब त्यहाँको बारेमा मलाई थाहा छैन। तर म पढेको त्यहीँ हो। रुखको मुनि मैले चाहिँ नि बोरा बोकेर जान्थेँ। मौलवी मेरो गुरु हुनुहुन्थ्यो, मैले सिकेकै त्यहीँ हो। प्रारम्भिक हामी भन्छौँ नि क ख ग घ, त्यस्तो मलाई पनि त्यहाँको बारेमा अलि बे त्यस मलाई आउँछ अलिअलि होइन, तर धेरै भयो अब बिर्सिसकेँ। मैले त्यहीँ पढेको हो। भनेपछि हामी मुस्लिम र हिन्दू धर्मावलम्बीहरू होइन त्यसरी बसेको हामी सम्प्रदाय हो कि समूह हो कि हामीहरू नागरिकहरू हो कि। यो भड्काउने तपाईँको स्वार्थको द्वन्द्व चाहिँ नि है त्यहाँ चाहिँ नि भइ हुन्छ के, त्यही भएर त्यही कारणले गर्दा यो अवस्था।
पछि कसले गरे त? जस्तो त्यो हिसाबको हाम्रो कल्चर थियो, त्यो हिसाबको हाम्रो इतिहास तपाईँहरूले त भोगेर आफैले जानेर आउनु भएको होइन। अहिले पछिल्लो समय चाहिँ यो सद्भावलाई भड्काउने काम कसले गरिरहेछ?
हेर्नुहोस्, एउटा त मलाई बडा अचम्म लाग्छ, हामीहरूको बिचमा त्यस्तो शत्रु छ जस्तो मलाई लाग्दै लाग्दैन। हाम्रो बिचमा शत्रु छ जस्तो लाग्दै लाग्दैन। तपाईँ हामी एउटै गाउँमा बस्छौँ, एउटा धर्म तपाईँ मान्नुहुन्छ, अर्को धर्म म मान्छु। मेरो धर्मप्रति तपाईँलाई एकदमै लास्टै घृणा छ, त्यो म बुझ्छु कि बुझिन्न र? तपाईँको बडी ल्याङ्ग्वेजले बुझ्छु, तपाईँले प्रयोग गर्ने शब्दले म बुझ्छु, तर त्यस्तो देखिन्न के समाजमा। तर जब घटना हुन्छ नि, जानेर नजानेर जब घटना घट्छ नि, जस्तो त्यो भन्नुहोस् न कप्तानगञ्जको, के साँच्चीकै त्यो डेलिबरेटली हो भन्नुहोस् न मलाई, होइन है?
त्यही त म
त्यहाँ घटना भइसक्यो। हेर्नुहोस् है, एउटा के हुन्छ भन्दा त्यहाँ त्यो घटनालाई चाहिँ नि प्रोभोक गर्ने होइन, त्यसलाई चाहिँ नि एकदमै त्यसको स्केल बढाइदिने होइन, लार्जली त्यो फैलियोस्, आतङ्क सिर्जना होस् भन्ने एउटा जहिले पनि एउटा चाहिँ नि त्यो जमात चाहिँ नि जहिले पनि सक्रिय हुन्छ। फेरि त्यस्तो ठाउँहरूमा यस्ता घटना कहाँ हुन्छन् जहाँ तपाईँले यो नोटेबल छ, हेर्नुहोस् यो नोट गर्नुपर्छ, जहाँ बर्डर चाहिँ नि एकदमै जोडिएको छ त्यस्तो ठाउँमा हुन्छ।
नजिक छ,
किनभने स्वार्थी होइन। तपाईँ यहाँ कहिले कहिले देख्नु भएको छ काठमाडौँमा?
छैन।
मलाई थाहा छैन। हिमालमा पनि मुस्लिम छ,
हिमालमा पनि छ,
किन छैन? म तपाईँको पहाडहरूमा मुस्लिम छन्।
पहाडमा त
पृथ्वीनारायण शाहले पनि मुस्लिमहरूलाई चाहिँ नि ल्याउनु भएको होइन, व्यापारको सिलसिलामा होइन, विभिन्न चाहिँ नि तपाईँको त्यो सामग्रीहरू बनाउने सिलसिलामा ल्याएको होइन। तनहुँ जिल्लाको चाहिँ नि सतीस्वारा भन्ने गाविसमा तपाईँ जानुहोस् त, नेवारी बोल्नुहुन्छ त्यहाँ, धेरै टाढा पनि होइन मुस्लिमहरू।
मुस्लिमहरू ए
मेरो त्यहाँ पनि दोस्तहरू हुनुहुन्छ, एक समयको चाहिँ नि गाविस अध्यक्ष। तपाईँले र मैले त्यति नेपाली शुद्ध बोल्दैनौँ, उहाँहरूले बोल्नुहुन्छ। हेर्नुहोस्, भनेपछि यो हाम्रो भाइचारा छ। कहिले त्यहाँ लडाइँ झगडा भएको तपाईँ सुन्नु भएको छ?
छैन।
एक दिन पनि हुँदैन। न पहाडी जिल्लामा हुन्छ, पहाडी जिल्लामा कम होलान्। म इन्सपेक्टरमा, हाम्रो टिम इन्सपेक्टरमा हामी जागिर खाएको तेस्रो कि चौथो महिनामा हामी देश दर्शन गएका थियौँ के। हामी थोरङ क्रस गरेका थियौँ। थोरङ क्रस गरेर मुक्तिनाथ हुँदै पोखराबाट भैरवा हुँदै हामी आएको, काठमाडौँ ट्रेनिङ सेन्टरमा आएको एकाडेमीमा। मुगली त्यो मनाङ जिल्लामा हामी इन्सपेक्टर हुँदा तपाईँ अब कल्पना गर्नुहोस्, त्यहाँ पुडी जिलेबी बेचेर खुवाउने मधेसी मूलका थिए
मुस्ताङमा त्यति बेलै
मुस्ताङमा। त्यति बेलै तपाईँ सोच्नुहोस् न, मुस्लिमहरूसँग पनि मैले त कुरै गरेको हो त्यो बेला। हेर्नुहोस्, भनेपछि हामी यसरी चाहिँ नि मिलेर बसेका छौँ कि हामी। तर यो भडुवाहरू छन्, जो भडुवाहरूले न मिल्न दिन्छन् न देशभित्र चाहिँ नि शान्ति कायम गर्न दिन्छन्। यिनीहरूकै काम हो। हेर्नुहोस्, त्यसले यो हजुर
भनेपछि बोर्डर जोडिएका क्षेत्रमा मात्रै यस्ता दङ्गाहरू हुनु भनेको कतै न कतै क्रस बोर्डर क्राइम पनि यसमा जोडिन्छ।
एकदम जोडिन्छ। अब त्यहाँ भन्नुहोस् न, कस्तो कस्तो क्राइम गरेर हो, 20 जना भारतले 20 जना मोस्ट वान्टेड क्रिमिनल आतङ्कवादीको सूचीमा राखेको व्यक्तिमध्ये केही व्यक्ति होइन, तपाईँको आसिन भटकल, मुन्डा लगायतका व्यक्तिहरूलाई त नेपालबाटै समातेर लगेको होइन।
भने नेपाललाई प्रत्यक्ष रूपले तिनीहरूले हाम पुर्याउन नखोजे तापनि तिनीहरूका हाँगा बिगा यहाँ चाहिँ नि फिजिएर बसेका छन् के। हेर्नुहोस्, त्यो पक्कै हामीले मान्नै पर्छ। तपाईँको बर्डरबाट, कप्तानगञ्जबाट त बर्डर त एकदमै जोडिएको छ नि, हामीलाई त थाहा छ नि होइन। त्यहाँ राति चाहिँ नि गतिविधि भएको कुरा पनि सुनियो हामीले। तपाईँहरू जस्तै के अरे मिडियाकर्मीले त्यहाँ चाहिँ नि रिपोर्टिङ गरेको मैले पनि हेरेको थिएँ, सुनेको थिएँ। भनेपछि यो बर्डर क्राइम ओपन बर्डर छ होइन, खुला छ, तपाईँ जुनसुकै बेला आए पनि हुन्छ, तपाईँलाई कुनै परिचय पत्र देखाउन पर्दैन। आजभोलि त आधार कार्ड तपाईँ बोकेर चाहिँ नि आउनुहुन्छ। विदेशीहरू, तेस्रो देशका नागरिक भने मैले छिमेकी देशको त कुरै गरिरहेको छैन, तेस्रो देशका व्यक्ति जसलाई चाहिँ नि विभिन्न भारतका विभिन्न चाहिँ नि कार्यक्रमको बिचमा चाहिँ नि बम ब्लास्ट गर्ने एउटा टुल्सको रूपमा प्रयोग गर्न खोजियो, विगतमा समातियो। भनेपछि यस्ता चाहिँ नि अवाञ्छनीय क्रियाकलाप, भडुवाहरू भाँड्ने, हाम्रो मिलेर बसेको समाज चाहिँ नि भाँड्न आउनेहरू हुन्छन्। हेर्नुहोस्, सबै त हुँदैनन्। हो, त्यस्ता व्यक्तिहरूमाथि निगरानी। अब यो घटनाले के, यो घटनाले त हामीलाई सिकाएको छ। हुन त यो घटना मात्रै पहिलोचोटि भयो हो र, कपिलवस्तुमै भयो मोहम्मद डेको दिन, गत वर्षै भयो नेपालगञ्जमा, तपाईँको भुटामा, सुनसरीको भुटामा केही वर्ष अगाडि भएको होइन, मोरङमा भएको होइन, त्यहाँ गावी के अरे राम्रा नेताहरूलाई सुट गरेर मारेको होइन, बैठकबाट चाहिँ नि भाग लिएर बाहिर आउँदाखेरि। भनेपछि यो के हुन्छ भन्दाखेरि किल वान टेरराइज थाउजन्ड के, एकजनाको हत्या गर्ने र त्यहाँ चाहिँ नि हजारौँलाई चाहिँ नि आतङ्कित पारिदिने, त्यस्तो पनि प्रवृत्ति यदाकदा होइन प्रायःसो देखिन्छ। हेर्नुहोस्, त्यसले गर्दा एउटै हो, यसमा हाम्रो भाइचारा बरकरार राख्न, हाम्रो चाहिँ नि तपाईँको हार्मोनीलाई यथावत राख्नको लागि होइन, हामी सबै धर्मनिरपेक्षता हाम्रो चाहिँ नि के अरे धर्मको मूल आधार हो। सबै धर्म स्वतन्त्र छ, हामीले धर्म चाहिँ नि अनुसरण गर्न सक्छौँ, अवलम्बन गर्न सक्छौँ होइन। संविधान बाधक छैन, व्यक्ति किन बाधक हुन्छ? जब देशको मूल कानुन बाधक छैन, संविधान कानुन छैन, के अरे बाधक छैन, भडुवाहरू चाहिँ नि बाधक हुने, यो त ठिक होइन। हेर्नुहोस्,
पक्कै पनि सर। अनि प्रश्न चाहिँ कहाँ आउँछ, कोर प्रश्न चाहिँ कहाँ भने केपी ओली र रमेश लेखक हुँदा मात्रै होइन, Balen Shah as a prime minister र Sudan Gurung as a home minister हुँदा पनि त गोली चल्दो रहेछ त।
एकचोटि अब मलाई लाग्छ गृहमन्त्रीज्यूले, हालको गृहमन्त्रीज्यूले बोल्नु भएको हो किन मलाई थाहा छैन, तर मिडियाले लेख्यो, मलाई लाग्छ उहाँले त्यस्तो त बोल्नु भएन होला, त्यस्तो बोल्नु भएन होला।
हो, मिडियाले लेखे तर बोलेको चाहिँ सार्वजनिक रूपमा आएन।
तर मैले तपाईँले भनेको कुरा मैले डे वानमा भनेको हो, 26-27 गतेदेखि नै मैले बोल्न थालेँ। भदौको 24 गते 23 गते त्यत्रो ठुलो भयो होइन दुर्घटना, 27-28 गतेदेखि मैले बोल्न थाले हो। उहाँहरूको भूमिकाको विषयमा ठिक छ, बुझौँ, छानबिन गरौँ, उहाँहरूलाई चाहिँ नि आयोगले बोलाउनुपर्छ, सोधपुछ गर्नुपर्छ एकदमै, त्यसमा शङ्कै छैन। विद्यार्थी भाइहरू त्यस्तो चाहिँ नि जेहेन्दार भाइ बहिनीहरूको चाहिँ नि मृत्यु भएको छ, सोध्नुपर्छ। त्यो बेलामा उहाँलाई यो घटना भइरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्रीको रूपमा, गृहमन्त्री रूपमा तपाईँको भूमिका के थियो, सोध्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर एउटा कुरो के क्लियर बुझौँ भने नेपालको कानुनले, प्रचलित ऐन कानुनले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि चिन्दैन, जो गृहमन्त्री पुलिसको हेड हो उहाँलाई पनि चिन्दैन। जस्तो तपाईँ गृहमन्त्री, मलाई तपाईँले गोली हान्ने आदेश दिनुहोस् त, म जिल्लाको प्रमुख, म मान्दिनँ। किनभने तपाईँ आधिकारिक व्यक्ति नै होइन, तपाईँलाई स्थानीय प्रशासन ऐन 28 ले चिन्दैन। आजभन्दा कति वर्ष अगाडि हो यो, 50-60 वर्ष अगाडि बनेको कानुन होइन यो, हेर्नुहोस् त, चिन्दैन तपाईँलाई। त्यसले गर्दा मैले त्यही बेला नै भनेको हो, प्रधानमन्त्रीज्यूको, गृहमन्त्रीज्यूको बरु त्यो घटनाको बारेमा भूमिका कस्तो थियो त्यो बुझ्नुपर्छ है। उहाँले रोक्ने प्रयास गर्नुभयो कि भएन, उहाँलाई रोक्ने प्रयास त अलिक टाढा कुरा, उहाँलाई घटना भइरहेछ, निकै क्षति भइरहेछ, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि पनि के अरे उहाँहरू सडकमा ढलिरहेछन्, रगत बगिरहेछ, योसम्म तपाईँलाई जाहेर भयो कि भएन, हो कि होइन? मुलुकको प्रधानमन्त्रीले जोसुकै होस्, अहिलेको, हिजोको, त्योभन्दा पहिलाको, मलाई त घटना भइरहेछ मलाई थाहा भएन, उम्किन पाइन्छ? पाइँदै पाइँदैन।
भनेपछि लिगल रेस्पोन्सिबिलिटी अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले पनि लिनुपर्छ।
नै एकदम उहाँ देशको कार्यकारी प्रमुख एकजना त गृहमन्त्रीज्यू हो अहिले होइन, तपाईँको लिएर त होला नि त। हेर्नुहोस् त, दौडा गृहमन्त्रीज्यू दौड्नुभयो, प्रधानमन्त्रीजीले पनि त जब पार्टी सभापतिले चाहिँ नि सर्वदलीय नै ठिक छ, त्योभन्दा अगाडि त सर्वदलीय बैठक पनि भएको थियो हो।
दौडा त्यो 4 दिन पछाडि दौडिनु भयो नि उहाँहरू।
हुने बित्तिकै लगत्तै गृह के अरे पिएमको पनि ननस्टप चाहिँ नि उहाँको पनि वार्ता सुरु भयो नि त होइन। गृहमन्त्रीज्यू त फिल्डमै जानुभयो। अहिले भन्छन् प्रदेश सरकार चाहिँ नि नभएको यो चाहिँ नि यो चाहिँ अवस्था आयो। प्रदेश सरकार भएको भए इमिडिएटली उसले रेस्पोन्स गर्थ्यो होइन। त्यो कानुन चाहिँ नि भनौँ न तपाईँको अधिकार दिएको भए, अधिकार बाँडफाँड भएको भए प्रदेश सरकार हुन्थ्यो, उसले इन्स्टेन्ट रेस्पोन्स गर्थ्यो, त्यहाँ जान्थ्यो।
अधिकार बाँडफाँड भइदिएको भए रेस्पोन्सिबल प्रदेश सरकार हुन्थ्यो।
किनभने लोकल प्रतिनिधि पनि हो उहाँहरू, प्रदेशको नेता हो, मन्त्री हो, जान्थ्यो, उहाँले चाहिँ नि समयमै ट्याकल गर्थ्यो भन्ने कुरा पनि छ। खैर त्यो किन त्यो ऐन बनेको छैन त्यो अहिलेको सरकारलाई भन्दा पनि सोधौँ हामीले विगतको सरकारलाई। अहिलेको सरकार त 4 महिना भयो, विगतका त 10 वर्षदेखि नै ऐन चाहिँ नि बाहिर आएको छैन। किन आएको छैन त्यो बेग्लै कुरा छ बहसको
विगतकाले मेजोरिटी पाएन नि त, अहिलेको सरकारले त मेजोरिटी पाएको छ, अनि खोइ त ऐन।
होइन। विगतकै मेजोरिटी पाउने सरकार, सङ्घीयताको अवधारणा ल्याउने सरकार चाहिँ नि के अरे माओवादीको होइन, मेन त उहाँहरू हो नि त। सङ्घीयताको पक्षमा बढी एडभोकेसी गर्ने उहाँहरू होइन। जस्तो
मधेसवादी दलहरू पनि हुन् नि, मधेसवादी दलहरू
सबै हो त, सबैले चाहिँ नि अनरसिप लिनुपर्ने होइन। त्यहाँ चाहिँ नि अधिकार कसको कहाँ एडजस्ट गर्ने, ल हेर्नुहोस् है, अधिकारै छ हेर्नुहोस् जम्मैलाई, कसको अधिकार कसरी एडजस्ट गर्ने। मधेसमा छ चिफ मिनिस्टर होइन, आन्तरिक मामला हेर्ने मन्त्री छ, कुनै भूमिका छैन। सर्वे सर्वा को हुन्छ? सिडिओ साहबै हुन्छ। यो त हामीले 24 गतेको घटनादेखि नै बोलिरहेछौँ। स्थानीय प्रशासनले को हो को त्यो मधेस प्रदेशको अथवा अन्य कुनै पनि प्रदेशको चिफ मिनिस्टर को हो को चिन्दै चिन्दैन। उही सिडिओ साहबले जानकारी दियो भने जानकारी पाउने हो, समन्वय गर्नुभयो भने किन गरेनस् समन्वय, मसँग किन गरेनस्, मलाई किन घटनाको बारेमा जाहेर गरेनस् भनेर मन्त्रीले लोकल त्यहाँको चिफ मिनिस्टरले सिडिओलाई चाहिँ नि के अरे भन्नुभयो भने पनि सिडिओले चाहिँ नि त्यो जवाब दिनुपर्ने अवस्थै छैन।
चित्त बुझाइदिनको लागि सङ्घीयता लिएर आए, तर के गर्ने भने
गाँडो भइगयो
सेन्टरमा बसेर कमान्डको भरमा कमिसन खान पाउने भएपछि त्यो ऐन कानुन के काम भने
हो त। यस्तो यो मर्म हेर्नुहोस् त, अहिलेसम्म यत्रो 10-11 वर्ष भइसक्यो होइन, भयो नि 11 वर्षै नाग्यो कि जस्तो पनि मलाई लाग्छ, आजसम्म ऐन आउन सकेका छैन। अब यो धेरै अपेक्षा अहिलेको नयाँ सरकारसँग छ है, नयाँ सरकारसँग छ। अब नयाँ सरकार
हो त। शिक्षा ऐन खोइ, स्वास्थ्य ऐन खोइ, प्रहरी ऐन खोइ,
धेरै छ, प्रहरी ऐन नै आएको छैन नि। ऐनहरूको पनि माउ ऐन तपाईँको निजामती
कर्मचारी
सेवा ऐन खोइ त्यो ऐन आएको हो,
त्यही त। वेल आउला, आशा गरौँ होइन।
ऐनको पनि अभिभावक ऐन।
सुन्नु न सर, सिडिओ साहबको भनाइ सुन्ने हो त्यति बेलै होइन, आकाशतिर हानेको अरे गोली, अब कहाँबाट ठोकेर आएर लाग्यो, त्यो पनि हिन्दूहरूलाई मात्रै लाग्यो भन्ने आरोप छ है, त्यो चाहिँ मेरो आरोप होइन।
हजुर,
किन त्यस्तो सिचुएसन के आइपऱ्यो र कप्तानगञ्जमा गोली नै चलाउनु पर्ने अवस्था आएको छ?
एउटा के असैको कमान्डमा गएको टोलीले अवस्था प्रतिकूल बनाउन सकेन, इमिडिएटली रिपोर्ट गर्यो उसले। ईश्वर साहब आउनुभयो, आउने बित्तिकै घरेलु हतियार प्रयोग हुन थाल्यो। त्यहाँ त तपाईँलाई म भनौँ, त्यहाँ रातको बेला जहिले पनि मेरो पनि प्रशस्त अनुभव छ, एउटा दुईवटा तिनवटा 10वटा होइन, प्रशस्त, मेरो जस्तै अन्य अफसर साहबहरूको पनि होला। मदिरा पिएर चाहिँ नि आउँछन् रातको बेलामा युवाहरू धेरैजसो। त्यहाँ हिन्दू मुस्लिम मात्रै नजोडौँ के हामी, त्यहाँ अन्य व्यक्तिहरू पनि हुन्छन् जसले शान्ति चाहँदैनन् के, यी दुईटा समुदायको बिच मिलेर बसेको हेर्न चाहँदैनन्। हामी हिन्दू मुस्लिममा अहिले केन्द्रित छौँ, हुन पनि पर्छ। अगाडि देखिएका पनि उहाँहरू नै हो। किन देखियो भन्दाखेरि झन्डाको विषय त त्यो दिनसम्म पनि हानाहान हुने दिनसम्म पनि समाधान भएर हिँड्छ झन्डाको नि विषय होइन, हटाउनु भनेर नभएर चाहिँ यता बोलबम सुरु भयो, किन हटाएको, विवाद त कायमै रहेछ। यही हो कि मेन कुरो हामीले समयमै बुद्धि नपुर्याउँदा यो अवस्था आउँछ। झन्डा हटाइदिएको भए त यो चाहिँ नि त्यो तहको तपाईँको यो के भन्ने त्यसलाई, त्यो तहको तपाईँको आक्रोश र रिस त चाहिँ नि हुन्न थियो होला।
त्यो थाँती रहेको रहेछ त्यो रिस, हेर्नुहोस् पोखियो त्यहाँ। अब जहाँसम्म तपाईँले गोलीको कुरा गर्नुभयो, हिन्दूलाई मात्रै लायो, अब यहाँ त हेर्नुहोस् मिक्स प्रतिक्रिया छ। अब अहिले समितिको रिपोर्ट नआउँदासम्म म धेरै बोल्दिनँ, तर बोल्नै पर्ने एउटा बोल्न सक्ने कुरा म के बोल्छु भन्दा त्यहाँ धेरै व्यक्तिहरू अलिकति भुजक्कड खालका, अलिक पढे लेखेका, सरकारी जागिर खाएकाहरूले पनि अभिव्यक्ति दिएको मैले सुनिरहेको थिएँ। नजिकै बुस रहेछ, बुसबाट पनि गोली फायर भयो होइन, गोली फायर भएर त्यो गोली चाहिँ नि हिन्दूहरूलाई लागेको हो भन्छन् है, दुई चारजनाले भनेको मैले सुनेको। नेपाल प्रहरीको रिपोर्टिङ के छ? टियर ग्यास के अरे हवाई फायर हानेको हो।
हवाई फायर
अब केही त्यहाँका लोकल युवाले पनि प्रहरीको गोली होइन भन्छन्, त्यो कुनै विवादै छैन। त्यो ब्यालिस्टिक जाँच भएपछि त्यो क्लियर हुन्छ, त्यसमा कुनै कसले हान्यो, कुन हतियारले हान्यो, कुन गोली हो, त्यो त्यसै पनि क्लियर हुन्छ। त्यसमा के अरे वाद विवाद
कसरी क्लियर होला र? अनि जेनजी आन्दोलनमा त कसको हतियारबाट चलेको गोली भन्ने नै अहिलेसम्म आएन।
हो। तपाईँले यो भनेको कुरो मैले यही डे वानदेखि नै, सुनसरीको घटनाको डे वानदेखि नै बोलेको छु। त्यो ब्यालिस्टिक जाँच किन भएन अहिले जुन अहिले प्रेम
जस्तो जेनजी आन्दोलनमा ब्यालिस्टिक जाँच किन भएन त?
हो, म भन्दैछु तपाईँलाई। जस्तो यो कुरा अहिले यो प्रेमराज कार्की श्रीमानको होइन, सशस्त्र र हाम्रो नेपाल प्रहरीको पनि अफसर हुनुहुन्छ नि, उनीहरू उहाँको चाहिँ नि जिस्ट कता बाहिर समाचारले कभर गरेको जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ नि गोली कसले हान्यो भन्ने कुरा नै अन्यल छ अरे। कार्की आयोगले त सकेन हाम्रो 23-24को गौरी बहादुर कार्कीले सकेन र यो आयोगले पनि अन्य कुरा त होला, कम्प्रिहेन्सिभ आयो होला, हेरौँ, तर यो चाहिँ नि गोली कसले प्रहार गर्यो त्यहाँ ब्यालिस्टिक चाहिँ नि उनी जाँचै भएर हिँड्छ भन्यो।
गौरीबहादुर।
मलाई पनि त्यो सुन्दाखेरि छक्क परे।
अनि त्यो सुरुदेखि नै एउटै माग त सबैको, हाम्रो त सुरुदेखिकै माग के थियो भने त्यो जुन जुन गोली लागेका छन् के ती सबै गोली नेपाल प्रहरीको र सशस्त्र प्रहरीको बन्दुकबाट मात्रै चलेका हुन् त, त्यसको जाँच त हुनुपर्छ भनेको थियो नि त।
हुनुपर्छ हो, त्यही त तपाईँले पनि मलाई 4, 5, 6 चोटि मलाई
किनभने त्यो दिनको सिसिटिभी फुटेजहरू पनि कति 2 बजे पछाडिको छैन भन्ने कुराहरू छ होइन।
तपाईँले यही प्रश्न मलाई त्यो बेला पनि सोध्नु भएको थियो हो।
सोधेको थिएँ सर मैले,
एकदम त्यो त प्रहरीमाथि ठुलो आरोप लागेको हो नि, प्रहरीले हानेको भनेर। यदि त्यो ब्यालिस्टिक जाँच गरेको भए, घटनास्थललाई सुरक्षित गरेर गोलीहरू सङ्कलन गरेको भए, खोइ सङ्कलन भयो कि भएन थाहा छैन, त्यहाँ त जम्मै छिरे होइन।
छैन, प्रतिवेदनले चाहिँ खोखाहरू सङ्कलन नगरिएको भनेको छ।
तपाईँको घटना स्थललाई नै तपाईँको ऊ गर्ने काम भयो, त्यो बिगार्ने काम भयो, बिग्रियो। घटनास्थल बिग्रिसकेपछि तपाईँले प्रमाण खोजेर त पाउनुहुन्न, त्यो अवस्था भयो। अब अहिले दोस्रो आयोगले पनि त्यो मामलामा, त्यो सवालमा गोली कुन राइफलबाट, कुन हतियारबाट गएको थियो र घाइतेहरूको शरीरमा लागेको चाहिँ नि गोली कुन हतियारको भन्ने कुरा नै क्लियर चाहिँ नि छैन। तर यो हकमा नहोला, किनभने 22-23 राउन्ड गोली मात्रै चलेको छ, त्यो खोका पनि त्यहीँ होला, प्रहरीले हानेको भए। ल बुसैमा हान्यो, बुसमा हान्यो तापनि त्यत्रो सुरक्षाकर्मीको जस्तो ज्ञान त त्यो बुसमा लुकेकालाई त हुन्न होला नि। एउटा न दुईटा त खोका त त्यहाँ पनि त होला नि त, खोका वा बुलेटको चाहिँ नि हो के
पक्कै रिमेन्सहरू हुन्छ त।
रिमेन्सहरू त्यो त होला नि त, त्यो बुसमा त होला नि। रातको समयमा कहाँबाट त्यो टिपेर हिँड्ने, यदि अर्को पक्षले मुस्लिमले हानेको हो भने होइन। यो त एकले अर्कालाई आरोप लाउन त एकदम सजिलो छ होइन, अब अनुसन्धान गर्न चाहिँ गाह्रो छ हेर्नुहोस्। त्यसले गर्दा अब समितिले त्यो कुरा, बुसको कुरा त्यो प्रतिवेदनमा मेन्सन गरेको छ कि छैन, बुसमा गएर उज्यालो भएपछि त्यहाँ समयमा, उज्यालोको समयमा बुसमा गएर त्यहाँ रहेका प्रहरीले त्यो खोज तलास गर्यो कि गरेन? अब गर्यो जस्तो त मलाई लाग्दैन, किनभने त्यहाँ त अवस्था टेन्स थियो, जनशक्तिको अभाव थियो होला। अब यहाँ विद्वानहरू के भन्छन्, क्रमैसँग चाहिँ नि नेताजीहरू पनि छन् कि उता तराईतिरको, क्रमैसँग चाहिँ नि फायर खोल्नु पर्थ्यो, बल प्रयोग गर्नु पर्थ्यो। तपाईँ काठमाडौँ भ्यालीमा तपाईँ बुलेट के अरे घातक हतियार भिडाउनुहुन्छ, नन घातक हतियार छैन, रबर बुलेट तपाईँले काठमाडौँमा दिन सक्नुहुन्न नेपाल प्रहरीलाई। नेपाल प्रहरीले त मागिरहेछ नि पहिलेदेखि नै, अहिले त कुनै कोही टेन्डर हुँदैछ क्या हो भन्ने मैले सुन्छु, के हो थाहा छैन। तपाईँ यहीँ काठमाडौँमा हामीले त्यो प्रयोग गर्न सकिरहेको छैनौँ। तपाईँ कहाँ त्यो चौकीमा गएर तपाईँ त्यो टियर ग्यास गर्न हान्यो कि हानेन, पानीको फोहोरा हान्यो कि हानेन, पाउनुहुन्छ फोहोरा? काठमाडौँमा कतिवटा छ दमकल, त्यो कुरो बुझ्न पर्दैन।
वाटर क्यानन
वाटर क्यानन होइन, दमकलको मैले गर्दैछु कि वाटर क्यानन त पुलिसले प्रयोग गर्छ। आगलागी हुँदा कतिवटा यहाँ चाहिँ दमकल छ पुलिसको त अब छोडिदिउँ न। जब नगरपालिका आफ्नै बजेट भएको चाहिँ नि कार्यालयमा त त्यो अवस्था छ। काठमाडौँ राजधानीमा अहिले 10 ठाउँमा आगो निभायो भने एउटा दमकल खाली भएपछि त्यो पानी भरेर आएर हान्नुपर्छ।
अनि आफ्नै पालिकामा दमकल रहन्छ अनि अरू पालिकालाई एम्बुलेन्स किन भाडा त?
किन भाँडे अब सोधौँ। त्यसले गर्दा वाटर क्यानन पनि हामी कहाँ कति छ? अब हामीले जागिरमा छँदाखेरि त एकदमै अहिले त अलिकति अलि साधन आयो होला, तर के त्यो कप्तानगञ्जको चाहिँ नि इलाका प्रहरी कार्यालयसम्मलाई दिने चाहिँ नि छ होला? त्यो त सोच्नुपर्छ कि बोल्नुभन्दा अगाडि 10 चोटि नेताजीहरूले सोच्नुपर्छ।
त्यो त धेरै परको कुरा।
पर कुरा हो नि। हो, एउटा कुरो ठिक हो, जनतालाई एउटा कुरो के म सरी
अनि अब के गर्ने हामीले पछि पनि प्लिज सर।
जनतालाई एउटा होइन वाटर क्यानन छैन त्यहाँ कप्तानगञ्जमा थाहा छ। अब बुलेट त्यो के अरे रबर बुलेट थियो कि थिएन होइन, ननघातक हतियारहरू तपाईँलाई काठमाडौँ नै छैन त्यहाँ त के होला, थियो कि थिएन? थिएन ल, केही पनि थिएन अरे ल, एउटा खालि लाठी र गोली मात्रै छ त्यहाँ, अरू केही छैन अरे मानौ एकछिनलाई होइन। अनि लाठी प्रयोग त भयो होला, त्यो रातको बेला अँध्यारो छ अरे, फेरि त्यहाँ बत्ती पनि छैन, गएको अवस्था 2 घन्टापछि आयो अरे, त्यो बेलामा लाठी चार्ज पनि भयो होला पक्कै। तर त्यो अब त्यहाँ हेर्नुहोस् है, रातको बेला को छ त्यहाँ अगाडि, कोसँग नेपाल प्रहरी भिडिरहेछ त्यहाँ थाहा नै छैन, थाहा हुन्न नि त रातको बेलामा। के थाहा वेपनहरू साफ वेपन बोकेको छ कि हतियार बोकेको छ कि? अहिले त त्यही सुनसरी घटनास्थलबाट नजिकै केही किलोमिटरको दूरीको त जेलै क्षेत्रीय जेल चाहिँ नि तोडेर भागे होइन।
हो त,
के थाहा हतियार लुटेका हतियारमाथि त्यहाँ आउने समूहको चाहिँ नि
झुम्का जेल, झुम्का जेल होइन, झुम्का जेल, झुम्का जेल हो, झुम्का जेल।
हजुर झुम्का झुम्कै जेल हो नि, क्षेत्रीय जेल हो नि, त्यो त क्षेत्रीय जेल हो नि। के थाहा त्यो लुटेको हतियार पनि त्यहाँ लड्न आएकाहरूसँग थियो कि? भनेपछि प्रहरीले पनि आफ्नो आफ्नो आत्मरक्षा को त उसले पनि सोध्छ नि त, क्षति पनि नहोस् उता, फेरि नागरिकतिर पनि क्षति नहोस् त्यो पनि सोध्छ।
अनि यति कुरा चाहिँ किन नभन्दा त सर, हामीले के अलिकति सम्यक दृष्टिले चाहिँ एनालाइसिस गरिदिनुपर्छ जस्तो लाग्छ।
के
अघि मैले भन्न खोजेको कुरा चाहिँ जोडिहालेँ पहिला ल सर।
हजुर हजुर
अघि मैले भन्न खोजेको चाहिँ के भनेको, हामीले गृहमन्त्री सुदन गुरुङ पहिलोपटक गृहमन्त्री बनिसके पछाडि पनि भनेका थियौँ, कपडा दिएर प्रहरीलाई स्मार्ट बनाउने होइन, उसलाई भिड नियन्त्रणको तपाईँको मोडर्न वेपनहरू दिनुपर्छ भनेका थियौँ।
हो,
अहिलेसम्म पनि तपाईँले प्रोक्युरमेन्टमा छ भन्नुभयो, कुन प्रोक्युरमेन्टमा छ थाहा छैन, अब सायद टेन्डर आउला, बिड आह्वान होला होइन।
कपडाको
कपडाको होइन सर,
ए गोलीको हो पऱ्यो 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 हो
मोडर्न वेपन्सहरू त दिनु पऱ्यो नि त, नन लिथल वेपन्सहरू चाहिँ दिनुपर्छ। यसको प्रमुख कारण भनेको ट्रेनिङ र नन लिथल वेपन नभएको कारणले गर्दा प्रहरी जबरजस्ती लिथल वेपन प्रयोग गर्न बाध्य भएको हो भनेको थियो नि त, याद छ हजुरलाई?
हो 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 एकदम थाहा छ थाहा छ, हो समस्या त्यही हो,
समस्या त्यही हो नि त, जहाँ जति गरे पनि समस्या त त्यही हो नि त। क्राउड तपाईँको भिड नियन्त्रणमा प्रहरीसँग नन लिथल वेपन भएको भए यो दिन आउँथ्यो त? मेरो प्रश्न यही रहन्छ कि
आउँदैन हो त। प्रहरीले के गर्छ भने जस्तो अब मैले आफू
जस्तो प्रहरीको दुश्मन त होइन नि त कोही पनि, फ्रन्टमा भएको मान्छे हिन्दू भए पनि मुस्लिम भए पनि प्रहरीले त उसको जात त चिन्दैन, उसको धर्म त चिन्दैन नि त।
होइन होइन सुन्नु न, हो तपाईँको कुरामा मैले सपोर्ट गरेर यदि प्रहरीसँगलाई राज्यले त्यसरी सुसज्जित गरिदिएको भए, गरिदिने हो भने होइन, अब अहिलेको सरकारले कसरी यो साधन स्रोतमाथि व्यवस्थापनतर्फ कसरी गरिरहेछ त्यो त समाचार आएको छैन, हामीलाई पनि थाहा छैन होइन। पक्कै पनि अब विचार त गरिरह होला, तर एउटा के हुन्छ भने घात कम गर्ने, क्षति कम गर्ने हतियार दियो भने एउटा फर्मेसनमा फ्रन्ट लाइनमा बस्छ। पहिला त भिड नियन्त्रण गर्ने लाठी बोक्ने टोली हुन्छ, कम घात गर्ने हतियार बोकेको बुलेट बोकेको टोली हुन्छ, ऊ फर्मेसनमा बस्छ, उसले कारवाही गर्छ। अनि तपाईँको त्यो क्षति नपुर्याउने गोली पनि प्रयोग गर्दा पनि भिड नियन्त्रणमा आउन सकेन होइन। तपाईँले भने जस्तो नन फ्याटल वेपनबाट पनि गोली प्रहार गर्दा उनीहरू चाहिँ झन् उग्र भए, गोली चल्यो कसैलाई केही भने ऐया मात्रै भयो, पोले मात्रै शरीरमा, झन् उग्र हुन सक्छन् नि होइन। उग्र भइसकेपछि प्रहरीको त्यो फर्मेसनलाई जुन ननघातक हतियार बोक्ने, लाठी बोक्ने, ढाल लिएर चाहिँ नि उभिएका छन् नि, उनीहरूको त्यो रेखा चाहिँ नि क्रस गरेर अझ चाहिँ नि एग्रेसिभ भएर आयो भने त प्रहरीले त अर्को तपाईँको रिजर्भ टिममा हतियार समेत त लिएर बसेको हुन्छ नि त्यहाँ।
रिजर्भको रूपमा लिनुहोस्, ब्याकअपको रूपमा लिनुहोस्, जे भन्नुहोस् तपाईँले, लिएर त बसेको हुन्छ नि, अनि कारवाही चाहिँ प्रहरीले गर्छ नि। तर हामी त यहाँ के भयो भन्दा फ्रन्ट लाइनमा जाँदाखेरि नै उही दोस्रो विश्वयुद्धले रिजेक्ट गरेको हतियार बोकेर हामी जान्छौँ। फेरि
दोस्रो विश्वयुद्धले रिजेक्ट गरेको,
रिजेक्ट गरेको, विस्थापित गरिसकेको हतियार हामी बोकेर जान्छौँ।
एसआरआर।
तपाईँको शरणार्थीको कारणले गर्दा समस्या भयो भनेर तपाईँको कति 17 वर्षको केटाले 3 जना बालिकालाई चाहिँ नि मार्यो नि, तपाईँको उसमा साउथ पोलमा कि लन्डनको साउथ पोलमा मार्यो नि होइन, 17 यो गएकै साल हो क्यारे मार्यो। अनि यो के अरे यो शरणार्थीहरू बसेका, उनीहरूले के सोध्ने मुस्लिम शरणार्थीको काम हो यो भनेर मुस्लिम बसेका होटलहरू, धर्मशालाहरू सबै तोडफोड गरेर उनीहरूलाई मार्नतिर लागे। हेर्नुहोस् है, प्रहरी, तपाईँ त्यो दृश्य चाहिँ नि हेर्नुहोस् त, त्यो भिड नियन्त्रण गरेको इन्डियन उसले के अरे बेलायतको पुलिसले लिभरपुलसम्म फैलियो त्यो, त्यसको तपाईँको नतिजा त्यसले ल्यायो, नतिजा उहाँसम्म लिभरपुलसम्म चाहिँ फैलियो। आतङ्कै भयो कि एक किसिमले जम्मै उनीहरूलाई यो के अरे असाइलम यो के अरे को लागि आएर बसेकाहरू होइन, शरणार्थीहरूलाई त एकदमै तपाईँको फिजिकली चाहिँ हान्न लायो नि। त्यसपछि प्रहरीले हेर्नुहोस् त 6 दिन कि 7 दिनसम्म ठुलै चाहिँ नि आन्दोलन भयो त्यहाँ है, आन्दोलन भयो। तर प्रहरीले एउटा गोली पनि प्रयोग गरेन, भन्नाले प्रयोग गरे तापनि भिड नियन्त्रण गरे तापनि कसै चाहिँ नि कोही पनि व्यक्ति हताहत पनि भएन। हेर्नुहोस्, अब दिल्लीकै कुरो गर्नुहोस् न, हामी छिमेकीलाई त भुल्न सक्दैनौँ।
दिल्लीमा पनि त अस्ति कक्रोच आन्दोलन भयो,
हो, लाग्यो त छर्रै लाग्यो, यो एकजनाकै शरीरमा 40-50वटा छर्रा थियो।
त्यो त प्यालेट गन भन्ने छुट्टै हुँदो रहेछ नि त है त्यो।
तर प्यालेट गन हुन्छ, PELLET pallet gun हुन्छ।
प्यालेट गन भन्ने रहेछ नयाँ।
त्यो चाहिँ नि त्यो हावाको प्रेसरले हो कि जाने, हावाको प्रेसरले जाने। एकचोटि फायर गऱ्यो भने त्यसले करिब करिब ठुलो एरिया कभर गर्छ कि, त्यसले एकदम ठुलो एरिया, मान्छेलाई चाहिँ नि जे होस् न अलिकति क्षति त पुग्दैन।
त्यसले।
त्यही त्यो छर्रा लागेकोलाई त हो नि राहुल गान्धीले पटक पटक जुम गरेर देखाइरहेको थियो नि राहुललाई।
तर हाम्रो यहाँ त्यो एउटा भाइको जस्तो यहाँ फेसै बिग्रिएको छ नि त्यो एउटा भाइको होइन, त्यस्तो त हुँदैन होइन, त्यस्तो त हुँदैन होला।
हुँदैन हुँदैन, त्यो त नजिकबाट हान्नु भएन, त्यसको डिस्टेन्स पनि त हुनु पऱ्यो नि त फेरि।
केही नर्भ्स ड्यामेज भए पनि उसको ज्यान त बच्यो नि त होइन, आन्दोलनकारीहरूको ज्यान त बच्यो नि।
हो हो,
जस्तो हामी कहाँ चाहिँ नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ होइन, अनि दङ्गा नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो स्पेसल स्क्वाडहरू छैन सर छुट्टै?
किन छैन, छ नि। नेपाल पुलिसकै पनि राइट कन्ट्रोल छ। नेपालगञ्जमा तपाईँको सुर्खेतमा म क्षेत्रीय प्रमुख हुँदा ठुलो आन्दोलन भयो, ठुलो आन्दोलन भयो है, ठुलो आन्दोलन भयो, गोली चल्यो, 5 जना व्यक्ति हताहत हुनुभयो, 3 जना त्यहीँ हुनुभयो, 2 जना पछि हुनुभयो होइन, गोली लाएर हताहत हुनुभयो।
सुर्खेत।
त्यहाँको अवस्था चाहिँ नि नियन्त्रणमा आउन सकेन, आर्मी मुभ गर्नु पर्यो भन्ने त्यहाँ चाहिँ नि नेताहरूको बिचमा चाहिँ नि कुराकानी हुन थाल्यो। मलाई त्यो जानकारी आयो, सेना परिचालन गर्नुपर्छ, पर्दैन, हामीसँग छ जगेडा, रिजर्भ फोर्स छ, त्यो हामी प्रयोगै गरेका छैनौँ, 81 आर्मीलाई प्रयोग गर्न हुन्न।
अहिले किन गर्यो त?
त्यो म भन्छु।
प्रहरी त असफल भयो नि,
अनि त्यहाँ चाहिँ नि दङ्गा नियन्त्रण गर्नबाट मैले 100 जना झिकाएर ल्याएँ, त्यसैले ट्याकल गर्यो। 13 दिनसम्म आन्दोलन भयो, त्यसपछि पनि 5 जना मरेको दिनको 13 दिनसम्म आन्दोलनै भयो त्यहाँ डेली। जिल्ला प्रहरी कार्यालयमा आउन खोज्यो, मेरो अफिसमा आउन खोज्यो, म त प्रिपेयर थिएँ एकदमै, तर केही भएन है। भनेपछि हामी कहाँ छ कि त्यो क्षमता भएका चाहिँ नि ट्रेन मेन पावर छ
ती प्रयोग भइरहेछन् त अहिले।
कहाँ? होलान् नि, होलान्, किन हुनु, होला नि। राइट कन्ट्रोल पुलिसहरू छ, दङ्गा नियन्त्रण प्रहरी।
अनि किन तपाईँको फेरि सिरामा पनि तपाईँको आर्मी नै आउनु पर्यो होइन, सुनसरीमा पनि आर्मी नै आउनु
यस्तो छ, यस्तो छ। म भन्दैछु अहिलेको अवस्था आजभन्दा 2-4 वर्ष अगाडिको जस्तो छैन, त्यो हामी मानौँ, किनभने आर्मीलाई पनि प्रशस्त आलोचनाको घेराभित्र छ आर्मी होइन। अहिलेका पनि सत्तामा बस्नुभएका विभिन्न ओहदामा रहनुभएका व्यक्तिहरूलाई पनि, नेताजीहरूलाई पनि प्रशस्त चाहिँ नि आरोप लागेछ, हो कि होइन? त्यो आन्दोलन 24 गतेको खास गरेर आन्दोलनमा उहाँहरूको भूमिकाको विषयलाई लिएर धेरै यहाँलाई त अब सबै थाहा छ, मैले के भन्नु छ र होइन। निकै होला नहोला त्यो कुरो बेग्लै छ, तर आलोचना के अरे आरोप त लागेको छ।
होइन? अब आर्मीलाई पनि प्रशस्त आजको दिनसम्म यो त इतिहाससम्म लाग्छ, हेर्नुहोस् है, त्यो दिनमा चाहिँ नि केही रोलै भएन भन्ने कुरा।
केही प्रश्नहरू त उठ्छन्, केही प्रश्नहरू त उठ्छन्। जस्तो भोलिपल्ट जस्तो अघिल्लो दिन सुनसरीको मध्यरातमा गोली चल्यो, भोलिपल्ट त्यहाँ आर्मी पुग्यो के?
मेन कुरो म अब
कसरी पुग्यो? यता क्याबिनेट डिसिजन गरेको होइन, राष्ट्रपतिले स्वीकृत गरेको त होइन, कसरी पुग्यो सर?
होइन, जिल्ला सुरक्षा समिति छ नि, जिल्ला सुरक्षा समिति छ, त्यहाँ जिल्लाको लेभल लोकल कमान्डर, आर्मीको कमान्डर हुन्छ। जब स्थानीय प्रशासन ऐन अनुसार सिडिओ साहब होइन र जम्मै के अरे कर्फ्यू लगाउने आदेश दिने पनि चाहिँ नि सिडिओ साहब होइन र। लार्ज स्केलमा जब आर्मी चाहिँ नि खटाउनु पर्छ नि, त्यो बेलामा राष्ट्रिय सुरक्षा परिषदले निर्णयबाट चाहिँ नि क्रमशः मन्त्री परिषद हुँदै जान्छ, अगाडि बढ्छ। त्यो त जिल्लाको शान्ति सुरक्षाको अवस्थाको लागि त जिल्ला सुरक्षा समिति नै रेस्पोन्सिबल छ नि। मै कतिपय जिल्लामा चाहिँ नि एसपी हुँदा, म जिल्ला सुरक्षा समितिको सदस्य हुँदा हाम्रै अगाडि सिडिओ साहबले हामीलाई पनि सिग्नेचर गर्न लगाएर हामीले गर्थ्यौँ, सबैले गरेर चाहिँ नि कर्फ्यू लगाउँथ्यौँ भने त्यो त सिडिओ साहबको चाहिँ अधिकारको विषय हो नि त त्यो त।
अनि 23 गते पनि कर्फ्यू लगाएको होइन त सर?
कहाँ
12:30 बजे 2082 साल भाद्रको 23 गते पनि कर्फ्यू लगाएको होइन त सिडिओ साहबले
हो हो हो, यहाँ भन्नुभयो, हो लागेको
बानेश्वरमा? अनि आर्मीले त्यति बेला केही पनि गरेन।
हो। हामी त्यही भएर कुरेकै के हो त, प्रतिवेदन कुरेको किन आउँदैन भने यत्रो करोडौँ नेपालीले चाख गरेर बसिरहेछन्, कुरिरहेछन् कि त्यो किन कर्फ्यू लागेको बेलामा पनि विध्वंस किन भयो, वा त्योभन्दा अगाडि के के भयो हो, कसरी सुरक्षाकर्मीको के अरे उसबाट ब्यारेलबाट चाहिँ गोली हानियो, साँच्चीकै सो कल्ड
कर्फ्यू लागे पछाडि नि त्यो सुरक्षा सेक्युरिटीको कमान्ड चाहिँ सेनाको हातमा हुन्छ भन्छन्, त्यो ट्रु हो कि फल्स हो?
कर्फ्यू लगाएपछि हुन्छ होइन, जोइन्ट नै हुन्छ, जोइन्टै हुन्छ, तर कमान्ड चाहिँ नि त्यो आर्मीले प्राय चाहिँ नि लिन्छ।
कर्फ्यू लागे जोइन्ट हुन्छ कमान्ड चाहिँ। अनि 12:30 बजे कर्फ्यू लागेको,
कर्फ्यू भन्ने बित्तिकै त अरू कसैले नसकेर चाहिँ नि आर्मी चाहिँ नि बाहिर ल्याएको हो नि त।
अनि 12:30 बजे बानेश्वरमा कर्फ्यू लागेको, रातिको 7:30 बजेसम्म गोली चलिरहेको थियो, हस्पिटलभित्र गएर ड्याङ ड्याङ प्रहरी र सशस्त्रले ठोकिरहेको थियो होइन। अनि आर्मी त्यति बेला मुख दर्शक किन बनेछ? यो प्रश्न किन कसैले उठाउँदैन?
अब हो, अब यही जवाब चाहिँ नि हामी कुरिरहेछौँ, यही जवाब हामी कुरिरहेछौँ। मेन कुरो ताजा ताजा कुरो तपाईँले सोध्नुभयो नि, सुनसरीको र सिराहाको किन भएन भन्दा, यो किन आर्मी गयो भन्दा एउटा के छ भन्दा तपाईँको भर्खर अब आर्मीलाई पनि प्रशस्त आरोप लागेको, अहिले सरकारमा बसेका विभिन्न मन्त्री हुनुभयो, कोही सांसद हुनुहुन्छ, उहाँलाई पनि आरोप लागेको होइन।
सुनसरीमा
घटना त्यति भएको छैन नि त, भर्खर हो, आलो हो। अहिले यहाँ जस्तै काठमाडौँ जस्तै त्यहाँ पनि घटना कहीँ दोहोरिनु त होइन भनेर सरकारले चाहिँ नि गम्भीरता देखाएको हेर्नुहोस्। यो हामी मानौँ सरकारले गम्भीरता देखाएर आर्मीलाई चाहिँ नि सडकमा उतारेको हो। त्यहाँ जोइन्ट हजुर
सरकारले डिसिजन गरेको छ र सरकारी तहबाट डिसिजन भएको हो र?
होइन,
तपाईँले त स्थानीय प्रशासन ऐन अनुसार स्थानीय तपाईँको प्रशासन अधिकारीले
सरकारी तहबाट यो होइन, त्यो के छ, स्थानीय प्रशासन ऐन नै काफी छ के, काफी छ। हेर्नुहोस् यहाँ अहिले त्यो बेलामा राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि भएको थियो होइन। आन्तरिक सर्कुलर, आन्तरिक निर्णय उहाँहरूले के गर्नुभयो होइन, त्यो सिडिओ साहबलाई के आदेश दिनुभयो त्यो उहाँहरूले जान्ने कुरा हो। तर लोकल त्यो जिल्ला सुरक्षा समितिलाई त्यो अधिकार चाहिँ छ। हेर्नुहोस् मेन कुरो आर्मी किन आयो भन्ने नै तपाईँले जिज्ञासा राख्नु भएको त हो नि। त्यसले गर्दा यो बेलामा चाहिँ नि आवश्यकता महसुस भयो, विगतको जस्तो घटना नहोस् है, ठुलो क्षति भएको मुलुकले, आर्मीले पनि प्रशस्त आलोचना खेप्यो। यो पटक कुनै पनि सुरक्षा निकायबाट चाहिँ गम्भीर त्रुटि पनि हुनुहुन्न र शान्ति सुरक्षाको अवस्था यसरी बनाउनुहोस् ताकि कुनै अब तेस्रो बाहेक चौथो चाहिँ नि नागरिकको गोली लागेर मृत्यु नहोस् भनेर त्यसरी व्यवस्थापन गरे भएर सोचे भन्दा, किनभने हुन त यो 5 दिन अलिक ढिलै पनि भएको हो, धेरै घटना त्यही सेरोफेरोमा भएको छ, 2 दिन बढीमा 2 दिन 3 दिनसम्म चाहिँ नि गएको छ लासै सडकमा। उता यो के अरे धनुषामा पनि भएको थियो, त्यहाँ त 3 दिनसम्म सडकमै होइन, सुनसरीमै हो क्यारे, सुनसरीको उसमा दुबईमा दुहबीमा भएको थियो होइन केही वर्ष अगाडि, त्यहाँ पनि 3 दिनसम्म त लासै सडकमा राख्यो।
दुःख
पछि जे होस् यो लामो भए तापनि यो फैलिन पाएन। धेरै धेरै यो शान्ति नचाहने यो दुई जाति सम्प्रदायको बिचमा अझ चाहिँ नि मारकाट होस् भन्ने त चाहना राख्ने त थियो होला नि, तर त्यो सोच तिनीहरूको कुत्सित मनसाय चाहिँ नि पुरा भएन। त्यो राम्रो हामीहरूमा त्यो सोलिडारिटी आयो। नेताहरूले पनि, केन्द्रीय स्तरका नेताहरूले पनि हिजो मञ्चमा के अरे विखण्डनको नारा लाउने होइन, उकास्ने नेताहरूले पनि अलि सन्तुलित भएर बोले, त्यसले पनि धेरै चाहिँ अर्थ राख्यो।
Okay, one last thing sir, म अन्तिम प्रश्न मात्रै, अघि मैले त्यहाँ ठ्याक्कै बोल्दा बोल्दै छुटाएको थिएँ, हामीले अलिकति सम्यक दृष्टि राखिदिनुपर्छ कि भन्ने कुरा के। मध्यरात थियो, बत्ती झ्याप्प गयो, दुश्मन अगाडि को छ थाहा छैन, उसँग घातक हतियार छ कि छैन थाहा छैन, त्यस पछाडि प्रहरीले त्यहाँ गोली चलाउन बाध्य भयो। एउटा तपाईँको भर्सन अफ एनालाइसिस होइन। भाद्रको 23 गते 2082 सालमा पनि के भयो भने सबभन्दा पहिला पेट्रोल बम सङ्घीय संसदमा प्रहार गरियो, प्रहरीले एक राउन्ड उनीहरूलाई प्रेस गर्यो, त्यस पछाडि उनीहरू फेरि फर्केर आए, आन्दोलनकारीहरू एकजुट भए र तपाईँको संसद भवनको भित्ता फुटाउन थाले। त्यस पछाडि पनि प्रहरीले अलिकति फेरि फोर्स गरेर थप बल प्रयोग गरेर उनीहरूलाई तितरबितर पार्ने प्रयास गर्यो। त्यस पछाडि कहाँबाट कहाँबाट अचानक टिओबीका बाइकहरू आए। ती बाइकहरूको साउन्ड के थियो भने गोली चले जस्तो साउन्ड थियो सर। मैले त पहिला बाटोमा सुन्दाखेरि म त त्यही स्वरूप परिवर्तन गर्यो, त्यो चाहिँ तपाईँको भटटर र पटटर मात्रै थिएन, बन्दुक पड्के जस्तो बुडुम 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 पड्किने खालको थियो।
स्वरूप परिवर्तन थियो, स्वरूप परिवर्तन गरेर एकदम
त्यस पछाडि सुरक्षाकर्मीमा के मानसिक त्रास फैलियो कि होइन, उहाँहरूले कन्ट्रोल गुमाउनु भयो के भयो थाहा छैन। त्यस पछाडि गोली कसरी चल्यो केही थाहै छैन, मान्छे मरेको सङ्ख्या मात्रै आउनु थाल्यो कि
तपाईँलाई म भनौँ, जुन ठाउँको वरिपरि बढी क्षति भयो नि संसद भवन, त्यहाँ तपाईँले आफैले भन्नुभयो अहिले पर्खाल, कङ्क्रिट पर्खाल पनि फोड्न खोजियो। त्यो भने कि हो त, सानो त्यो के अरे हात्ती नै छिर्ने थियो नि,
फोडेर भित्र गयो त, फोडेर भित्र गएर
मैले पनि देखेँ, हो त गएँ। भनेपछि तपाईँ विद्यार्थी त होइनन्, त्यसमा त दुई मतै छैन, दुई मतै छैन। अहिले पनि त्यही बेला पनि भन्नुहोस् न, 26, 27, 28 गतेदेखि त जेनजीकै चाहिँ नि मिडियामा त्यो बेला बोल्दै हिँड्ने भाइ बहिनीहरू अहिले त उहाँहरू कुनै सरकारी ओहदामा त हुनुहुन्न है। म त उनीहरूको विश्लेषण राम्रो लाग्छ, बाहिर हुनुहुन्छ उहाँहरू होइन, कुनै पद लिएर बस्नु भएको छैन। उहाँहरूको कुरा मैले बढी सुने। यो हाम्रो जेनजीहरूको भाइ बहिनीहरू त हामीले नै उनीहरूलाई तत्काल इमिडिएटली जुन यो दिउँसो 12-1 बजे कति बल प्रयोग हुने बित्तिकै हामीले विथड्र गरिहाल्यौँ। विथड्र गरेर हाम्रो विज्ञप्ति पनि आयो। त्यहाँ त हामीभन्दा पहिले नै संसद भवनमा पुगिसकेका रहेछन्। त्यो भनेको के भन्दा विध्वंस मचाउने, आतङ्क सिर्जना गर्ने र म्याक्सिमम चाहिँ नि क्षति गर्ने टोली त अलरेडी त्यो कोहीबाट चाहिँ प्लान भएर त्यहाँ गइसकेका रहेछ। घुसपेट, त्यो मैले भन्छु कि मैले तपाईँहरूसँग बोल्दा मैले धेरैचोटि भन्छु, घुसपैठियाहरू गइसकेका रहेछ त। भनेपछि तपाईँ नै बुझ्नुहोस् न, अब प्रहरीले के गर्ने
तर अब आज त्यो भाइहरूले बुझ्नु पर्यो नि, त्यो घुसपैठको अग्र मोर्चामा जो जो थिए आज सबैजना ती सदनमा छन् या काहीँ न काहीँ पदमा छन्।
हो। कसरी उहाँहरूले आफ्नो जिम्मेवारी बोक्नुहुन्छ त्यो म अहिले त भन्दिनँ। मेन कुरो त म र तपाईँ त खालि एउटा टिप्पणी गर्ने मात्रै हो के, एनालाइसिस गर्ने मात्र हो, के भएको थियो के हुनुपर्थ्यो भन्ने मात्रै हो।
एनालाइसिस मात्रै हो हाम्रो।
अब त दुईटा आयोगले दिएको प्रतिवेदन र अर्को नेपाल सरकारकै संवैधानिक अङ्ग मानव अधिकारले दिएको प्रतिवेदन त पर्खाइको मा बसिरहेछ, पर्खिरहेछ सरकारलाई बुझाउन। अब सरकारको कार्यव्यस्तता हो के हो होइन, औपचारिक रूपले ग्रहण गरेर उहाँहरूले बुझ्नुभयो र त्यसलाई बाहिर चाहिँ नि औपचारिक रूपले आयो भने बल्ल अलिकति पिक्चर क्लियर हुन्थ्यो कि भन्ने मात्रै हाम्रो चाहिँ नि मनसाय हो।
तर मलाई चाहिँ के लाग्छ भने सुनसरीको घटनाले चाहिँ धेरै पिक्चरहरू क्लियर पारिदियो जस्तो लाग्छ। अब कसले होइन, जस्तो कि कर्फ्यू लागिसके पछाडि त्यहाँ जसरी आर्मी परिचालित भयो होइन, बानेश्वरमा किन भएन, एउटा प्रश्न त्यो।
जस्तो जस्तो
अर्को कुरा प्रहरीले आफूलाई रिस्क महसुस भएपछि गोली चलाउँदो रहेछ भन्ने कुरा होइन, त्यहाँ पनि प्रहरीले आफूलाई रिस्क महसुस भएपछि गोली चलायो, केस त सेम हो होइन। हामीले यसलाई हिजो जति अतिरञ्जित गऱ्यौँ अब आज हामी त्यति अतिरञ्जित गर्नु हुँदैन।
लेसन लर्न पनि होला,
लेसन त बुझे होला र सायद जेनजी भाइ बहिनीहरूले पनि धेरै कुराहरू बुझे होला जस्तो लाग्छ।
धेरै कुरा बुझेँ। होइन, सरी, उहाँहरूलाई नै अब त थाहा भयो होला नि त। प्रधान 81 कप्तानगञ्जमा, एक मिनट मात्र म लिन्छु अनि Beet मारौँला।
Please please sir, please.
81 कप्तानगञ्जमा गोली चल्दा अब गोली चल्दैछ है भन्ने कुरो गृहमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई थाहा थियो र?
थाहा थियो होला।
उहाँहरूको आदेश हो र?
हो, यस, करेक्ट, उहाँको आदेश हो र। अनि त्यो बेला पनि गोली उहाँहरूले हान्न आदेश दिएको पिएम र त्यो बेलाको गृहमन्त्रीले भन्ने यो गलत चाहिँ नि बुझाइ छ भनेर तपाईँले नै मैले नै हामीले बोलेको हो कि। त्यसले गर्दा अब हामी बोल्दाखेरि राम्रोसँग होइन, पदमा रहेर बोल्नु र पदको बाहिर गएर त्यो चाहिँ नि एउटा भाष्य बनाउनु धेरै फरक कुरा हो।
हस् सर, समय दिनुभयो, एकदमै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।